अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। हे प्रार्थना सुन्नुहुने तपाई कहाँ नै सबै मानिसहरू आउनेछन्। जब हाम्रा पापहरूले हामीलाई डुबाएका थिए, हाम्रा अपराधहरू तपाईले क्षमा गरिदिनु भयो। आमेन। भजन संग्रह 65 को 2 र 3 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकबाट अध्ययन गर्दैछौँ। प्रेरितको पुस्तक 27 अध्यायको 33 देखि 44 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ प्रभु धन्यवाद। लेखिएको छ धर्मशास्त्रमा, मिरमिरे उज्यालो हुन लागेको थियो। पावलले तिनीहरू सबैलाई भोजन गर्न आग्रह गरे। तिनले भने, आज 14 दिन भइसक्यो, तपाईहरू अलमल्लमा परेर भोक भोकै केही नखाई बस्नु भएको छ। यसकारण केही खानुहोस् भनी म तपाईहरूलाई आग्रह गर्दछु। केही खानुभयो भने तपाईहरूले बल पाउनुहुनेछ। तपाईहरू कसैका शिरको एउटा केश पनि नष्ट हुने छैन। यी कुरा भनेपछि तिनले रोटी लिए र सबैका सामुन्ने परमेश्वरलाई धन्यवाद चढाएर सो भाँचेर खान लागे। तब तिनीहरूले पनि हौसला पाएर केही खानेकुरो खाए। जहाजमा हुने हामी जम्मा 276 जना थियौँ। तिनीहरूले अघाउन्जेल खाएपछि जहाज हलुङ्गो तुल्याउन समुद्रमा गरुङ्गो फालिदिए। उज्यालो भएपछि पनि तिनीहरूले त्यो ठाउँ चिन्न सकेनन्, तर तिनीहरूले एक खाडी देखे। यसको बलौटे किनार थियो। सम्भव भए जहाजलाई त्यही किनार लाउने योजना तिनीहरूले गरे। तिनीहरूले लङ्गरहरू झारिदिए र समुद्रमा नै ती रहन दिए। त्यसै बेला पतवारहरूलाई बाँधिराखेका डोरीहरू फुकाइदिए। अघिल्तिरका पाल उठाएर बतासतिर फर्काइदिए र जहाजलाई किनारातर्फ बढाए। तर पानी मुनिको लुकेको बालुवाको रासमा जहाज ठोकिएर त्यहाँ भासियो। जहाजको अघिल्लो भाग अड्कियो र चल्नै सकेन अनि पछिल्लो भाग चाहिँ छालहरूका झोक्काले टुक्रिन थाल्यो। कैदीहरू पौडेर भाग्लान् कि भन्ठानेर सिपाहीहरूले तिनीहरूलाई मार्ने महत्व गरे, तर कप्तानले पावललाई जोगाउने मन गरी तिनीहरूलाई त्यसो गर्नदेखि रोके। पौड्न सक्ने जति जहाजबाट पहिले हाम फालेर पाखामा उत्रनु भन्ने हुकुम तिनले दिए र बाँकी रहेकाहरू चाहिँ फलाकहरूमा र जहाजका टुक्राहरूमा पारी जानु भने। यसरी सबै सकुशल किनारमा पुगे। आमेन। ठूलो छालहरूद्वारा फ्याँकिएको जहाजमा भएको आफैलाई कल्पना गरौँ। जीवन कहिलेकाहीँ यस्तै आँधीबेहरीमा कठिन परिस्थितिका ठूला छालहरूले वरिपरि घेरेको महसुस हुन सक्छ। पावल र तिनका साथीहरू समुद्रको आँधीबेहरीमा थिए, जहाँ सबैजना डराइरहेका थिए। तर त्यो सबै बीचमा पावलले हामीलाई एउटा आशा कसरी जीवित राख्ने भनेर देखाएका छन्। छाल यस्तो डरलाग्दो थियो कि सबै डराए, तर पावलले चाहिँ परमेश्वरको प्रतिज्ञामा भरोसा राखे। जब मानिसहरूले आफ्नो आशा गुमाइरहेका थिए, पावल चाहिँ आफ्नो विश्वासमा खडा रहे। पावलले साँच्चै अचम्मको कुरा गरे। उसले केही रोटी लिए, परमेश्वरलाई धन्यवाद भने र खाए। अनि यही कुराले देखाउँछ कि परमेश्वरमा उनी कति भर परेका थिए। जब जीवनमा आँधीबेरी उठ्छ र सबै कुरा गाह्रो हुन थाल्छ, हामी सुर्ताउन थाल्छौँ, तर पावलले जस्तै हामी पनि आशा रोज्न सकौँ। जब परिस्थितिहरू साँच्चै गाह्रो देखिन थाल्छ, हामी विश्वास गरौँ कि परमेश्वरले सधैँ आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। परिस्थितिहरू गाह्रो हुँदै जाँदा परमेश्वरको प्रतिज्ञाको लागि धन्यवाद चढाउने समय हामी निकालौँ। पावल जस्तै आँधीबेरीमा पनि परमेश्वर र उहाँको प्रतिज्ञामा भरोसा राखौँ। अन्धकारमै भएर जानु परे तापनि हामीलाई आशा र शान्ति दिने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर सधैँ विश्वास राखौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, गाह्रो परिस्थितिहरूबाट भएर जाँदा पनि तपाईँप्रति म सधैँ धन्यवादी हुन सकौँ। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ, कार्यक्रमलाई साथ दिनुभएको छ। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। आज कार्यक्रम सुन्नुभएको अनि परमेश्वरलाई विश्वास नगर्नुभएको जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँको जीवनमा आज आँधीबेरी छन् होला, अप्ठ्यारो परिस्थिति छन् होला, गाह्रो परिस्थिति छन् होला। तपाईँलाई कहाँ गएर पखौँ, कसरी यो परिस्थितिबाट म निस्कौँ, कसरी सामना गरौँ भएर बस्नु भएको छ होला। जीवित परमेश्वरले तपाईँलाई साथ दिन चाहनुहुन्छ। तपाईँले उहाँलाई एकचोटि घुँडा टोकेर प्रार्थना मात्र गर्नुहोस्। जसरी तपाईँ एउटा आफूले मन खोलेको व्यक्तिसँग आफ्नो हृदय पोख्नुहुन्छ, त्यसरी नै प्रभु येशूसँग आफ्नो हृदय पोख्नुहोस् अनि परमेश्वरले तपाईँलाई उद्धार दिनुहुनेछ, छुटकारा दिनुहुनेछ यो परिस्थितिबाट। र जब तपाईँले उहाँलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनिकन स्वीकार पनि गर्नुहुन्छ, उहाँले तपाईँलाई अनन्त जीवनको निम्ति उद्धार अनि मुक्ति पनि दिनुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस्, येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। यदि तपाईँहरू परमेश्वरको बारेमा अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
हेर आज पूर्वमा एउटा तारा चम्कियो। हेर आज पूर्वमा एउटा तारा चम्कियो।
बेथलेहेम गाउँमा त्यो सानो डुडैमा जन्मनुभयो येशू राजा।
जन्मनुभयो येशू राजा।
धरतीमा। हामी मानिसको पापलाई धुन आउनुभयो धरतीमा।
हाम्रो निम्ति ज्योति बनेर, उद्धार मुक्ति दिन भनेर जन्मनुभयो येशू राजा।
जन्मनुभयो येशू राजा।
मृत्युमाथि विजय हुन आउनुभयो धरतीमा। मृत्युमाथि विजय हुन आउनुभयो धरतीमा।
उनी मात्र साँचो प्रभु, उनी मात्र मुक्तिदाता, छैन अरू कोही पनि। छैन
अरू कोही पनि। हेर आज पूर्वमा एउटा तारा चम्कियो। हेर आज पूर्वमा एउटा तारा चम्कियो। बेथलेहेम गाउँमा त्यो सानो डुँडैमा जन्मनुभयो येशू राजा।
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 जन्मनुभयो येशू राजा।